आज सेन्टेन्स 4 बनाऊँ है त। मैले आजको एउटा कन्सेप्ट के ल्याएको छु भने यतातिर हेर्नुहोस् त, डुको है, डुको कन्सेप्ट छ। यो डु भनेको एउटा इम्पोर्टेन्ट हेल्पिङ भर्ब हो है, यसरी बुझौँ र मैले पछि तपाईँलाई यसको एक्सप्लेन गर्छु। र मैले एउटा फर्स्ट भिडियोमा तपाईँलाई सबै खालको हेल्पिङ भर्ब राखेको छु कि है, do, does, did, is, am, are, was, were, be, being, been, अनि त्यसपछि गरी has, have, had, will, shall, can, could, would, should, may, might, must, has to, have to, have to, is to, is to, is going to, are going to, am going to, were going to, was going to है, यिनी सबै राखेको छु। अनि डेयर छ, निड छ है, टु, यस्ता सबै के त्यहाँ राखिएको छ। तपाईँले त्यसलाई स्टडी गर्नु होला, त्यो हामी क्रमशः सबै सिक्नेछौँ। तपाईँले पहिले नै एकपल्ट त्यसलाई चाहिँ सामान्य स्टडी गर्नुभयो भने हामीलाई अवश्य पनि सजिलो हुनेछ है त। अब डुको बारेमा छलफल गरौँ है। हामी यो सेन्टेन्स बनाउँछौँ डुबाट। यो डु भन्ने एउटा भर्ब छ, यो डुको तपाईँले थाहा पाउनु भएको छ है। डु है V1 हो, अनि did V2 हो, त्यसै गरेर डन V3 हो है। अब बाँकी त भन्नु पर्दैन, किनभने do plus ING के हो त, यो V4 हो, अनि भी प्लस एस अथवा इएस V5 हो। यसको लागि केही समस्या भएन। अब हेरौँ, यसको फर्म त तपाईँले जानिसक्नुभयो है। अब यहाँ डु छ। अब यो नम्बर एक नम्बर मैले क्वेसन गरेको छु के यो हेल्पिङ भर्ब मात्र हो, हो या होइन? यो हेल्पिङ भर्ब मात्र होइन डु भनेको है, यो मेन भर्ब पनि हो। यो कुरा बुझ्नु होला। यसलाई अहिले हामी एक्सप्लेन गर्छौँ ल विदिन 10 मिनट। अनि यहाँ एउटा छ हाइडन हेल्पिङ भर्ब है, के यो हाइडन हेल्पिङ भर्ब हो, हो कि होइन? हो, हाइडन हो। कसरी हाइडन हो अहिले हामी बुझ्छौँ। Do main verb हुँदा हेल्पिङ भर्ब के हुन्छ है? यदि do main verb हुँदा यसको हेल्पिङ भर्ब के हुन्छ त? यो आफैमा हेल्पिङ भर्ब हो त, यही मेन भर्बमा आयो भनेदेखि यसको हेल्पिङ भर्ब के हो त भन्ने क्वेसन पनि आउन सक्छ। यो बारेमा हामी डिस्कस गर्छौँ ल। अब नम्बर 1 मा हेर्नुहोस् है, I do yoga यहाँ भनेको छ, म योगा गर्छु। यो सिम्पल प्रेजेन्ट टेन्स है, यो मेन भर्बको रूपमा आयो है त, यो मेन भर्ब हो। अब यसलाई चाहिँ अब यो जो डु छ यसलाई हामी कस बेला हेल्पिङ भर्ब आवश्यकता पर्छ त, कस बेला पर्छ भन्ने कुरोलाई यसमा हाइडन भएको हुन्छ कि हेल्पिङ भर्ब। यो डु चाहिँ हाइडन छ, केमा छ त यो डुमा है। जस्तै तपाईँले एउटा डु भन्ने मेन भर्ब लेखिसकेपछि यसको हेल्पिङ भर्ब भने डु नै हुन्छ है। कस बेला यसलाई हामी एक्सट्र्याक्ट गर्छौँ त यो मेन डुबाट, अर्थात् एउटा चाहिँ होइन गो भन्ने भयो के, गो भन्ने एउटा हेल्पिङ मेन भर्ब लेखिसकेपछि यसमा हाइडन भएको हुन्छ डु है। Go plus do equal to go हो के, यति बुझ्नु। जब हामी आवश्यक पर्छ नि यो V1बाट डु निकाल्छौँ है, यो कुरो बुझ्ने हो। जस्तै अब यो I do yoga छ, म योगा गर्छु भनेको छ। जब हामीले यसलाई युज गर्छौँ नि है, कसरी युज गर्ने त भनेपछि अब यसबाट तपाईँले डु निकाल्ने हो है। कस बेला निकाल्ने त, जब यो हामीलाई आवश्यक पर्छ। कस बेला आवश्यक पर्छ त, कस बेला आवश्यक पर्छ भनेदेखि जस्तै I do not do yoga, नेगेटिभमा चाहियो कि जब हामी नेगेटिभ गर्नु पर्यो भनेदेखि डुबाट हेल्पिङ भयो हामी डु निकाल्ने हो है, यो बुझ्नु पर्यो। अनि यसमा कस बेला चाहिन्छ त, जस बेला हामीलाई क्वेसन गराउनु पर्यो है, जानेर क्वेसन गर्नु पर्यो कि यस नो क्वेसन। जस्तै do you do yoga, के तिमीले योगा गर्छौ? अब हेर्नुहोस्, जब क्वेसन आयो नि यस नो क्वेसन, यस्तो क्वेसनको लागि चाहिँ अगाडि हेल्पिङ भर्ब चाहिने भएकोले यो डु निकालेर हामी अगाडि राख्यौँ, यो बुझ्नुभयो होइन। अनि यसमा हेर्नुहोस् त, I get a job, मैले एउटा भनौँ जब गर्छु भनेको छ, अर्थात् मैले जब भनौँ पाउँछु भनेको छ। यस्तो अवस्थामा I do not get a job हो। यो जब नेगेटिभको लागि, अब यो त डु थियो नि त, डुको हेल्पिङ भर्ब के हुँदो रहेछ त, डु नै हुँदो रहेछ, डुको हेल्पिङ भर्ब do नै हो के। अब गेटको हेल्पिङ भर्ब के हो त, डु हो। जब यहाँनिर यो मेन भर्बमा काम गर्यो, यहाँनिर यो के हो त, हेल्पिङ भर्बमा काम गर्यो है त। अर्थात् यसमा यो समाहित छ कि यसले इन्क्लुड गरेको छ, यो गेट भन्ने भर्बले डु भन्ने हेल्पिङ भर्बलाई इन्क्लुड गरेको छ है। यसरी हामीले बुझ्ने हो नि, यसरी बुझ्ने। अब एउटा जब हामी गेट्स लेख्छौँ नि, हो गेट्स भयो नि त, यो गेट्समा के छ त, डज भन्ने हेल्पिङ भर्ब लुकेको छ है, यति बुझ्ने हो। गेट्स हामी डज निकालिसकेपछि यहाँ के बच्छ त? गेट भन्ने मेन भर्ब बच्छ। अर्थात् यो डज भन्ने हेल्पिङ भर्ब यो गेट्स भन्ने मेन भर्ब V1मा, सरी V5मा यो इन्क्लुड भएको छ है त। V1मा के हुँदछ? डु हुँदो रहेछ। यो भनेको डु भनेको आफैमा पनि V1 हो है। यो आफैमा के हो त? यो हेल्पिङ भर्ब मात्र होइन, यो मेन भर्ब पनि हो भनेर भन्यौँ नि त है। त्यसै गरेर अब यहाँ चाहिँ गट भयो, गट भन्ने V2 तपाईँले देखिसक्नुभयो भनेदेखि यसमा के छ त? डिड भन्ने हेल्पिङ भर्ब यसमा लुकेको छ है। यो र यो यसमा यो लुकेको छ है त। यसबाट जब हामी गटबाट डिड निकाल्छौँ भने बच्छ के त? यहाँ गेट भन्ने बच्छ के हो। यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट हो है। अनि मैले भनेको त मेन भर्ब जस्तै अब यहाँनिर कस्तो हुन्छ भने जस्तै तपाईँले जस्तै डु है, डुको मेन भर्ब के हो? हेल्पिङ भर्ब के त? डुको हेल्पिङ भर्ब हामी do not do लेखाइदिउँ, डुमा not थप्यौँ भने फेरि बच्यो डु है। यति बुझ्नु भएको छ। जस्तै डजबाट डज भन्ने हेल्पिङ भर्ब निकाल्यौँ, यसमा नट थप्यौँ या यसमा क्वेसनमा युज गऱ्यौँ या डब्लुएचमा क्वेसनमा युज गऱ्यौँ भनेदेखि यसमा बच्यो के त? डु बच्यो। सबैमा डु नै बच्ने हो। अब डी भन्ने एउटा मेन भर्बमा युज भयो, यसबाट हामी निकाल्यौँ फेरि डिडै, अन्तिममा बच्यो डु। अर्थात् डुको हेल्पिङ भर्ब do नै हुँदो रहेछ, त्यसपछि मेन भर्ब do बच्न जाँदो रहेछ। डजको हेल्पिङ भर्ब डज हुँदो रहेछ, त्यसबाट डज निकालेर फेरि डु हुँदो रहेछ। डिडको हेल्पिङ भर्ब did हुँदो रहेछ र त्यो डिडलाई युज गरिसकेपछि फेरि डु बन्दो रहेछ। यसको मतलब के हो भने जस्तै I did a work भयो होइन, यसबाट जब मैले I did, यसबाट मैले डिड भन्ने हेल्पिङ भर्ब निकालेपछि यो बच्यो के त? Do a work बच्यो के। जस्तै हेर्नु न यहाँ जस्तै भयो, जस्तै चाहिँ डिडबाट डिड निकाल्यौँ बच्यो do, I did not do. यति कुरो हामीले बुझ्ने हो है। जस्तै she does not do, I do not do, यस्तो खालको बनाउने हामीले सिक्नु पर्यो है। यति कुराहरू हामी यसको कन्सेप्ट हामीले बुझ्ने है त। अनि यो मात्रै कन्सेप्ट होइन, मैले फेरि भनेँ नि त है। जस्तै तपाईँलाई कुनै पनि भर्ब तपाईँले लेख्नुहुन्छ यहाँ है त, V1 लेख्नुहुन्छ है, गो अनि लिभ है, अनि यसै गरेर लिभ, राइट, यो सबैमा के हुन्छ त? V1 छन् यसमा। यसमा के छ त? इन्क्लुड गरेको छ, समाहित छ के। जस्तै भगवान् शिवले चाहिँ हतियारहरू होइन, उनीहरूको चाहिँ होइन त्रिशूलहरू, हरेक हतियारहरू के छ, साट चाहिँ स्याट ल्याउँछ नि हातमा चाहिएको अवस्थामा। त्यस्तै गरी समाहित जब आवश्यकता पर्छ हामीले डु लिने हो यिनबाट है त। यसरी डु लिने हो। केमा लिने त do? Yes no question, tag question, WH question, यिनीहरूमा लिन सकिन्छ। जस बेला जब यसमा एस लाग्छ नि है, हो यस्तो एस, यो अब बल्ल के अब त V5, फेरि अब डज आयो, यसबाट डज के यिनमा सबैमा डज यसमा निहित छन्, डज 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 डज। अनि लास्टमा बनाउनु पर्छ फेरि यिनलाई के त, जस्तै हामी यसबाट हामी यो सबैबाट यसमा जस्तै गोज भयो, गोजबाट हामी यो डज निकालिसकेपछि बच्यो के त? गो बच्यो। लिभबाट do निकालेपछि के भयो त? डु के भयो? लिभ बच्यो। अनि यसबाट लिभबाट do sorry हामी डज निकाल्यौँ, डज निकालेपछि बच्यो के त? लिभ बच्यो। अनि राइट्सबाट डज निकाल्यौँ भने बच्यो के त? राइट भन्ने बच्यो। अथवा V1मा चेन्ज हुने भयो। यो कन्सेप्ट the most, यो कन्सेप्ट इम्पोर्टेन्ट हो है। तपाईँले यसलाई बुझ्नुभयो भने हामी धेरै प्रकारको सेन्टेन्सहरू फर्म गर्न सक्दछौँ। यसलाई चाहिँ त ध्यान दिनुपर्ने हुन्छ है। अब यहाँनिर हेर्नुहोस् त, she does her work भनेको छ, यसलाई तपाईँले चेन्ज गर्नु होला है त। यसबाट यस नो क्वेसन एउटा बनाउनुहोस्, ट्याग क्वेसन एउटा नेगेटिभ बनाउनुहोस् र एउटा डब्लुएच क्वेसन बनाउनुहोस्। डब्लुएच क्वेसन what question बन्दछ है, हर वर्क के भन्ने अर्थ आउँछ, वाइ पनि बन्न सक्छ। यसबाट छ डिड, यो प्र्याक्टिस भनेको नाउन हो, यहाँनिर प्र्याक्टिस भनेको छ, यो पनि यो फेरि भर्ब हो है, यो भर्बको काम गरिराखेको छ। यसलाई तपाईँले स्टडी गरेर यो तिनवटा कुराहरू तपाईँले बनाएर चाहिँ मलाई कमेन्ट गर्नुहोला है। र अब एउटा अवस्था छ जस्तै हामी do negative, yes no question, WH question या त ट्याग क्वेसन भन्दा बाहेक पनि युज गर्छौँ। जस्तै है do do your homework है, यस्तो अवस्थामा पनि युज गरिन्छ। यो डबल do लगाइयो, यस्तो खालको सेन्टेन्स हामी फर्म गर्न सक्छौँ। यसको अर्थ के हो भनेदेखि कुनै कामलाई हामीले जोड दिएको, तिम्रो आफ्नो काम गर्नै पर्छ है भन्नु पऱ्यो भने, जस्तै I do come there, म त्यहाँ आउनेछु। आशा छ तपाईँले डुको कन्सेप्ट बुझ्नुभएको होला है।
र यो अहिले टाइम सकिसकेको छ, 10 मिनट हामीले स्पेन्ड गरिसक्यौँ।